सवारी दुर्घटना न्यूनीकरणका लागि यातायात व्यवसायी तथा मजदूरहरुको मुख्य भूमिका रहने सरोकारवालाहरुले औलाएका छन्। यातायात मजदूर तथा व्यवसायी भलाई कोष बुटवलको 45औं वार्षिक साधारण सभा तथा अधिवेशनमा कोषका पूर्व अध्यक्ष एवं मानार्थ सदस्य कुमार थापा मगरले दुर्घटना न्यूनीकरण र दुर्घटनापछिको व्यवस्थापकीय भूमिकामा भलाई कोषले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। दुर्घटना न्यूनीकरण र क्षतिपूर्तिको विषय राज्यले अगाडि बढाउनु पर्ने हो, तर राज्यले गर्नुपर्ने काम भलाई कोषले गरेको उहाँको भनाइ थियो।
3 लाख रुपियाँ बिमाले दिन्छ, 40-50 लाख खर्च लाग्छ। यो विषयमा हामी व्यापक रूपमा छलफल गर्नेछौँ र यो सवारी ऐन नियममा भएका जुन अपुग जुन नियम कानुनहरूको संशोधनको लागि व्यापक रूपमा राज्यसित हामी माग गर्दछौँ। आजको कार्यक्रम त यो अहिले ठुल्ठुला महँगा हस्पिटलहरूमा चाहिँ खर्च चाहिँ अत्यधिक दुर्घटना खर्च चाहिँ यति 30, 40, 50 लाखसम्म पनि खर्च हुने भएको छ र इन्सुरेन्सले दिने भनेको हामीलाई जम्मा 3 लाख मात्रै हो। ल यसलाई कसरी संशोधन गर्न सकिन्छ र यो बिमा समितिसित राज्यले कसरी यसलाई गर्न सक्छ भन्ने चिजमा हामी राज्यसित व्यापक रूपमा हामी माग राख्ने योजनामा छौँ।
कोषका अध्यक्ष दिनेश फुल्लेलले सवारी साधनको वृद्धिसँगै दुर्घटनामा पनि वृद्धि हुँदै गएको र यसले थप चुनौती सिर्जना गरेको भन्दै चुनौतीलाई अवसरको रूपमा लिएर अघि बढ्ने बताउनुभयो। उहाँले राज्यले यातायात क्षेत्रको सिन्डिकेट प्रथा अन्त्य गर्दा त्यसबाट भलाई कोषलाई जोगाएर यहाँसम्म ल्याएको भन्दै यसका लागि सिङ्गो टिमलाई धन्यवाद व्यक्त गर्नुभयो।
हाम्रो कोषलाई दिगो विकासको लागि रेखा कोर्दै अघि बढेर बुटवलको दरिलो मात्र होइन देशकै बलियो संस्थाको रूपमा स्थापित बनाउने हाम्रो अभियानमा हामी आएको करिब 1.5 वर्ष यता चुनौती सामना गर्नु पर्यो। कोभिड-19 को प्रभावले थलिएको अर्थतन्त्र उच्किन नपाउँदै आर्थिक मन्दीले गर्दा अर्थतन्त्रका आर्थिक सूचक तलमाथि भएर कोषको शुल्क तिर्ने सवारी साधनमा कमी आएपछि कार्य समिति र कर्मचारी छुट्टा छुट्टै बैठक बसी अभियान सञ्चालन गर्ने निर्णय गरियो।
कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलले कोषको जसरी व्यवसायी मजदुरको हितमा काम गरिरहँदा आम उपभोक्ताको सवालमा पनि उत्तिकै जिम्मेवार हुन आह्वान गर्नुभयो।
यस संस्थामा खास गरी यो कोषमा चाहिँ दर्ता भइसकेपछि आफ्नो यसले चाहिँ जुन भूमिका खेलेको छ व्यवसायी र मजदुरका लागि जुन सहजीकरण र उपभोक्ताका लागि पनि खास गरी यात्रुहरूका लागि पनि उपचारका लागि पनि जुन भूमिका यसले खेलेको छ, मलाई लाग्छ त्यो चाहिँ भूमिका सबैका लागि खास गरी सम्बन्धित पक्षका लागि यो राम्रो कुरा हो। तसर्थ अझै यसलाई परिष्कृत र व्यवहारिक बनाउँदै कसरी खास गरी उपभोक्ताको हितमा कोषलाई प्रयोग गर्न सकिन्छ, हामी उपभोक्ताहरूले कसरी यसलाई प्रयोग गर्ने भन्ने कुरामा यहाँको नेतृत्व पङ्क्ति लाग्नेछ।
साधारण सभाले अध्यक्ष, महासचिव, कोषाध्यक्ष र लेखा परीक्षकको प्रतिवेदन पारित गरेको छ। त्यस अवसरमा 3 जना वृद्ध मजदुरका साथै कोष वृद्धि अभियानमा महत्त्वपूर्ण सहयोग पुर्याउनेलाई सम्मान गरिएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।